विजयसँग चाहिँ भेट भएको छ लगभग।
मामा यसलाई उठाउनु त, यसलाई उठाउनु सबैको।
यो विजयसँग विजय, हामी दुई भाइ कति कति वर्ष भेट भयो हाम्रो?
यो यो 10-15 वर्ष भयो।
त
यो ल मान्छेलाई तान्नुहोस् पछाडि।
एकचोटि लकडाउनमा उसमा काठमाडौँ र यतिखेर हामी चाहिँ गाउँ आएका छौँ। हाम्रो विजय भाइ यहीँ छुट्टी पनि आएको छ। हाम्रो छोरीको दोबेत अब नजिक आइसक्यो, 19 गतेको दोबेत छ। सबै हामी दाजुभाइ अब बाबाहरू चाहिँ मिलेर चाहिँ छोरीको चाहिँ दोबेत सफल पार्ने चाहिँ उद्देश्यमा छौँ। र अब म जेठा बा अलि हामी अब उतातिर अलि चाहिँ भोलिको काम पनि गरिरहेछ, त्यसले गर्दाखेरि हाम्रो उता बुकिङ रहेको हुँदाखेरि जेठोमा नआए पनि बाजेहरू त आउनुहुन्छ है। फेरि बाजे आउनुहुन्छ, मदन जेठोमा आउँछ, भैरवबाट बाजे आउनुहुन्छ। माइलोबाट मदन आउने, भैरवबाट साइलोमा आउने क्या, चारजनाको बुकिङ भइसक्यो क्या। हामीले चाहिँ बुकिङ गर्दैछौँ उसमा जिपमा। उनीहरू 18 गते आउने हो, एक दिन अगाडि जानु भनेको हामीले भनेको, त्यही भएर। हजुर,
यहीँ सुत्नुहुन्छ, जानुहुन्छ?
हामी यहीँ फाटा बस्छौँ त।
यहीँ सुते है।
हुन्छ बजे, ल बजे,
यतातिर पनि यसो सरहरू छ।
म घुमाउँछु ल है त। अब चाहिँ आज हजुर धन्यवाद हजुर
हुन्छ, म धनबहादुर थापा। म हजुरको बुवासँग त धेरै चिर परिचित थियौँ हामी।
हजुर
आज पहिलोचोटि हजुर भूपेन्द्रजीको छोरासँग भेट्न
बजै यसलाई छुताम त
हजुर
पाइयो, धेरै खुसी लाग्छ।
हजुर
नरे, यसलाई घर पठाइदिनु न।
तपाईँलाई खुसी लाग्यो धेरै समयपछि तपाईँ फर्स्ट हामी भेट भइयो जस्तो लाग्यो, धेरै खुसी लाग्यो,
भेट भयो। हजुर, त्यही त। हजुर
यो सरकार त अघि प्रमुखै हुनुभएको थियो यार, के भएको?
लाग्यो। हजुर सलामी नगर त हामी धेरै चिर परिचित होइन।
हजुर
अब हाम्रो डम्बर सर र अब अध्यक्षज्यू हुनुहुन्छ, अब हामी एकदम पेटेन्ट साथी हो के अरे।
हजुर
अब म त अझै पढाउँदैछु, उहाँ अब रिटायर भएर अहिले अध्यक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ।
हजुर हजुर
अन्त खुसी लागेको छ। अब आफ्नै साथी आफ्नै हो। अब गाउँघरमा तपाईँ अब यो समाजमा हामी पनि भिज्यौँ गरियो।
हजुर
मैले अहिले अब यतै घर बनाएर यतै बसियो छ, यही समाज छ, यही छ।
हजुर
त अब तपाईँहरू नै दाजुभाइ भएको छ हाम्रो लागि, छ, खुसी लागेको छ।
हजुर सबै हजुर
अनि तपाईँको बुटोल मणिगढामै छ है त?
हजुर मणिग्राम।
म पनि मणिगढा अलि अस्ति एउटा शुभ बिहामा गएको थिएँ।
हजुर
अब त्यहाँ अब भेटघाट यताउता दिवी सर पनि त्यसमा रहेछ त्यही तिलोत्तमामा।
त्यसले त म
तिलोत्तमा हामी त्यो तिलोत्तमादेखि नजिकै के नगर भन्दो रहेछ क्या, देवी नगर, हाम्रो चित्रबहादुरजीको घर के नगर
ए चित्रबहादुर सरको कलिङको ए उहाँहरू 4 नम्बर पर्छ।
हजुर 4 नम्बर त्यो
दिपनगर।
दिपनगर हो।
दिपनगर।
त्यो चित्रबहादुरजीको यसो मास्टर हाम्रो छेमा पनि हुनुहुन्थ्यो, त्यहीँ गएर बसियो एक दुई दिन बस्यो त्यहाँ गरियो, चित्रबहादुरजीको त्यहाँ उ गर्यो।
ए त्यहीँ हुनुहुन्छ है। हजुर ए हजुर
त्यहाँ हाम्रो भूपेन्द्रजीको घर कता भेटघाट अलि हुन पाइएन, त्यो थोरै अफसोस।
पाइएन।
ल म आफूलाई कस्तो अनुभव भयो भन्दाखेरि अब भूपेन्द्रजीसँग त अब आइराख्नु त्यो भेटघाट भइरहेको थियो होइन, हजुरसँग भेट हुन पाइयो एकदम खुसी लाग्यो।
हजुर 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 हजुर
गर्नु आउँदै राख्नु पर्नु होला, हामी पनि त्यतिखेर आउँदै गर्छौँ।
हुन्छ।
हस् हस्,
अब चाहिँ उता बुटोल त आउँदैन, सब मणिग्राममा हाम्रो सलामी टोलमा यसो पस्नु होला।
हस् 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 हस्
हुन्छ। उहाँ चाहिँ हाम्रो हजुर
एकदम खुसी लाग्यो। अहिले आएको म 24 वर्ष भयो यहाँ आएर बस्न लागेको।
ए 24 वर्ष भइसक्यो है।
24 वर्ष।
भनेपछि हामी यहाँ त निस्कने।
हजुर।
दाइ घुमाइदिनु।
हामी हजुर ल एकदम अहिले सब।
मार्ने भयो दिदी यार।
हाम्रो सुरेन्द्र सर उहाँ पनि लामो समयदेखि चाहिँ हाम्रो काँडेबास चाहिँ हाई स्कुलमा चाहिँ उहाँहरू चाहिँ हुनुहुन्छ। हाम्रो ललित सलामी, हाम्रो ललित लामो समयदेखि चाहिँ हाम्रो
दाइ हाई दाइहरू आउनुभएको छ, खुसी लाग्यो।
काँडेबास स्कुलमा निरन्तर चाहिँ पहिलेदेखि चाहिँ लाग्नुभएको छ। टिचिङ चाहिँ गर्दै हुनुहुन्छ उहाँहरूले। टिचर हुनुहुन्छ र यहाँ चाहिँ
वीरपुरमा चिनिने सोमप्यासी नमस्ते सबैलाई जानकारी छु, सबैलाई रेस्पेक्ट गर्छु सोमप्यासीलाई।
ल हाम्रो सोनप्यासीको पनि यसो देखाउनु पऱ्यो है त। आज चाहिँ हामी बुटोलदेखि सोमसलामी जित सलामी चाहिँ आज हामी चाहिँ गाउँमा चाहिँ हाम्रो काँडेबास बिरकोटमा चाहिँ हाम्रो भेटघाट कार्यक्रममा चाहिँ आएका थियौँ।
कसले हेला नगर्नु। हाम्रो आज मेरो अतिथि दाई जित दाई भेटाउनु भयो, सुनिल दाई, हाम्रो रबिन भाइ दाई हुनुहुन्छ।
आज ठ्याक्कै चाहिँ हाम्रो गाउँमा पनि
मैले सम्पर्क गरेको छु।
भैलोको चाहिँ आज खानपिन कार्यक्रम चाहिँ रहेको रहेछ। तर हामीहरूले पनि अब समय संजोगले चाहिँ ठ्याक्क चाहिँ बिराएको थियो, त्यसले त्यसरी चाहिँ हामी उपस्थित भएका छौँ।
सबैलाई राम्रो होस् दाईहरूलाई। हाम्रो आज भेटभाट भयो।
सबै आफ्नै गाउँ आफ्नै ठाउँ सबै आफ्नो साइनो लाग्ने जेठान सालावरी दाइ भाइ अङ्कल बाबा सबै बदा बदनी सबैसँग रमाइलो भेटघाट गर्दै आउने दृश्य देखाउन गइरहेको छु। हाम्रो उहाँ चाहिँ हाम्रो हिराधर लामी हाम्रो जेठान है। माइला ल ल हातमा सन्चै छस् करे। ल ल ल ल बिजी बिजी थिएछ त अघि त्यहाँ भाषण गर्दै थिएँ, त्यही भएर। ल ल ल आरामै छौँ।
दाइ पदमलाई
पदमलाई हो का माइला हो करे।
हाम्रो विजय अफसर हुनुहुन्छ,
ल ल ठिकै छ, कन्डिसन राम्रो छ करे। ल ल ल ल अलिक कन्ट्रोल गर्छ कि कलेजमा जाँदाखेरि जस्तै छ अझै पनि त्यस्तै।
बाउलुमै छैन अफसर हाम्रो विजय साहब हुनुहुन्छ।
ल ठिकै छ, आफ्नो हेल्थको ख्याल गर क्या त्यही हो।
विजय अफसर, अफसरको गार्ड म हो।
ल ल हाम्रो माइला
भाइ
हजुर,
सोमप्यासी
मेरो अफसर साहबको गार्ड म हो।
विजय सिंहपरेला लाउरे हो हाम्रो।
अब हाम्रो जित दाइ आउनुभयो र यहाँ मजाले रमाइलो गरिरहेछ।
मेरो फ्यामिली जित दाई मेरो
तपाईँ बोलाउने कि एकछिन आज
कहाँ कहाँ तपाईँ बोलाउने?
यहाँ आज दाईहरू आएको। लाइभ हालौँ त।
ए भेनाजु नमस्कार है,
हेडमास्टर आउनुभयो, मेरो
सन्चै हुनुहुन्छ? ल ल ल ल
म यसो दाईहरूलाई पठाउँदै राम्रो छ दाईहरूलाई।
गुरु आउनुभयो यहाँ।
भोलि नेपाल नआउँ
भयो ल ल
भेटघाट त एकदम बिरलै भएको हो नि त भेनाजु।
पल्टाइदिउँ।
कहाँ हो यार?
त्यही त उता बरु टाढा हुन्छ के अरे भिडियो कलमा कुराकानी भक्कु भइसक्यो साइला भेनासँग हजुरसँग।
नभए नेपालमा चल्दिन्छु।
अब हजुरले हान्नुहोस् त कहिले कसो यसो जे जे पर्छ पर्दैन हान्नुहोस् त।
मेरो बाबा
त्यही त नजिक भएको हुनाले ल आइएन गरे भयो भने
हजुर होइन होइन, ए पनि जे जे पर्छ पर्दैन हान्नुहोस् त।
नेपालमा पनि पल्टाइदिन्छु, त्यो पनि पढेको छैन।
एकचोटि बानी परेपछि मैले पनि हाने हाने गर्छु। भेनाले हाने पो बल्ल सालीले हान्छ, पहिला साली त सालीले कहाँ हाट्छ त।
मैले
हाम्रो भेनाजु सन्चै हुनुहुन्छ, 18 गते आउनुहुन्छ माथि पूजा
बाबाहरू सबै सन्चै?
मलाई मन
ल ल खुसी लाग्यो। ल ल ल ओहो हाम्रो ल ल ल
मैले राष्ट्रिय नेपाल नपल्टाइदिन्छु, न नेपाल पल्टाइदिन्छु, मैले बुढी भानी पल्टाइदिन्छु।
ल ल अब यहाँ हजुरलाई ल बजैलाई अब नातिनीले हेर्छ अब भिडियो यो।
हजुर फट्टै म
ल ल अब बजैलाई यति खानुहुन्छ अझै, यति खानुहुन्छ अझै।
स्वर्गीय
ल ल हजुर हजुर
प्यासी
मलाई राम राम त आउँछ।
हजुर हजुर।
लोक मान्दैन
ए
हल्दा पल्टिदिन्छु।
हामी सलिनी खोलामा एउटै मुटु है दाइ।
त्यही हो ल ल ल
यो रोयो यो
मेरो बुढा मऱ्यो।
यसले त पुरा धोका फेर
म चाहिँ भनेको सलिनी खोला
लाइभ छ
होइन, रमाइलो क्या यो भैलो इन्डिया इन्टरटेनमेन्ट यहाँ होइन, हाम्रो
अफसर साहब कस्तो गुड।
भोलि खेल्यो अरे तँ भोलि खेल्ने भनेर मलाई भनेको छैन।
ज्वाइँ छ, रमाइलो छ। हाम्रो मगरबाजा भनेको त
त्यसै छ भने
हो हो
फेमस छ मणिकरामको।
तर जेठान कृष्ण मामा चाहिँ हाम्रो ग्रुपमा चाहिँ उता थबाङमा चाहिँ हुनैपर्छ है।
जित्दैलाई छोडेन दाइ मरे म के गर्छु, भाइ मरेको दाइले
का ल ल
माछा भानी पल्टाइदिन्छु।
पहिला हजुरको भान्जी
दाइ फेमस भएको मान्छे हो दाइ।
ल ल हो हो हो
मरे
सोझी भनेर
के के बोल्यो बोल्यो
मेरो
मलाई सबलाई
ल ल ल ल हाम्रो
बुढी त एकदम सोझी भन्नु
सम्बेसी भाइलाई कहिले घृणा नगर्नु होला
विशालको खोइले भाइ हो,
अचम्मै पार्नु
दाइ।
बहुत गुरुजी मान्दो रहेछ मलाई यहाँ।
ललित सर हेर्नुहुन्छ, हाम्रो हेरे दाइ
ल
बहिनी
हेर्नुहुन्छ।
यार, मेरो बुढी पनि रिसाएको
मेरो सिङ्गापुरको अफसर विजय दाइ त्यही हुनुहुन्छ दाइ।
सन्चै छस्?
हो
ल ल ए आरामै छु का? के गर्छ त?
मेरो जितु दाइ
घरै छस् त? ए ल ल ल ल
के गर्ने, अब जान सकिए छैन अझै।
मेरो गुरु हो, हाम्रो गुरु।
अहिले ठिकै छ। भाइ कहाँ छ?
भाइ त उता जापानतिर।
ए उता गयो भाइ। ल ल ल
कहिले पनि घृणा
झन्डै अब
मेरो भने कामै पर्ने छैन, फेरि हालैको।
एकछिन नाते नाते हुन्छ,
अफसर साहब,
हामीलाई पनि
सबैको आफ्नो जाला छ नि त पनि यहाँ।
विजय साहब मेरो अफसर
खै होला भन्नु।
त्यही त नि। ल आज मणि भाइसँग चाहिँ भेट भएको छु म। बेसरी मलाई चाहिँ असाध्यै माया लाग्छ यिनीहरूको।
मेरो गुरु दाइ छ।
हाम्रो त्यही कान्छा भाइहरू चाहिँ दमाले यिनीहरू इन्टरेक्सन थिए।
के गर्छु के म यी कुरामा
फेरि हेऱ्यो नि त अरूले हेर्ने
फेरि पनि अब हामी कता कता भएछ, फेरि पनि यताउता फेसबुकमा यताउता दाइ यस्तो यस्तो
हजुर, पहिला त कन्ट्याक्ट कमेन्ट समेन्ट आइहाल्छ।
दुःख सुखको कुरा गर्छन्, त्यही भएर माया लाग्छ।
हजुर
दुई दिन भयो
अहिले चाहिँ यो रहेछ भाइ, अब प्रोसेसमा छ भाइको काम बनोस्, शुभकामना।
मेरो जित दाइ, मेरो
हजुर।
ल ल ल ल ल माइला
त्यो आउँदा त होइन, त्यो हाँसो रङ्गमा थिएँ
ए कहिले आउनु?
यहाँ यो
ए अझै आउनुभयो।
त्यहाँ फेरि भएको छ कि
हजुर
फोटो खिचेर मैले
छैन।
होइन यसमा ल ल ल, यसमा आइसकेछ, यसमा आइसकेछ क्या, यसमा मैले निकालिदिन्छु क्या।
मेरो गुरु मेरो दाइको घरमा
उता पछाडि कान्छा मामाको छेकियो क्या। ल ल ल ल ल, हाम्रो टेक्निकमा चाहिँ
दाइ जितु दाइको घरमा जान्छु, सुनिलकोमा जान्छु, रविन दाइकोमा जान्छु। मलाई बुटोल इनफ छ दाइ।
आऊ का, आऊ त्यहाँ आऊ का। ल
दाइ म रुनुपर्छ र मेरो गुरुहरू भएपछि
दुःख गरेको मान्छे नि हौँ।
हो,
अहिले केही मैले पाउँछु कि भन्ने
दाइ आश गर्छन् यार।
छ छ छ छ। ल ल ल ल,
अरू के भनौँ, मम्मीले लौ घाँस ल्याइदे, लौ दाउरा ल्याइदे भनेर ल्याएको मान्छे नि हो।
हो, हजुर हजुर,
भानिज अहिले केही सहयोग गर्नुपर्छ है भानिज।
मेरो गुरु दाइ
ल ल ल ल, हुन्छ हुन्छ।
मेरो हेरबहादुर
हाम्रो चाहिँ कान्छा मामा, बिर्कुमाको कान्छा मामा हुनुहुन्छ। ल ल ल,
त्यो कुरा त बुझ्न पर्यो नि।
छोराहरू कहाँ कहाँ छन् र केटाहरू?
यहीँ छन् भान्जा,
यहीँ छन्।
साह्रै पीडित परे हेर्नुहोस्।
हो र।
हो त, पहिले बाको पालो हजुरको दुःख गरेको मान्छे नि हौँ। अहिले भान्जाले पनि केही नाम चलाउनु पर्छ है, नाम चलाउनु पर्छ है।
ल
दाइ कहिले पनि गाउँलाई हेला नगर्नु
ल ल ल ल ल ल, हाम्रो कान्छा मामा, हाम्रो कटहल कान्छा मामा हुनुहुन्छ। हामीलाई बेसरी चाहिँ पहिला सहयोग गरेको मामा हो।
दुःख गरेको मान्छे
ल, यता हाम्रो
नमस्ते सबै
ल ल ल,
रविन दाई, सुनिल दाई, ललित सर, सबलाई सम्झेर नमस्ते गर्छु मैले।
म चाहिँ
यहाँ सुनिल दाई, रविन दाईलाई सबैले हेरिसक्यो त्यहाँ।
हाम्रो ललित सर हुनुहुन्छ,
ल ल ल
विजय सर, डम्बरे सर, हाम्रो धनबहादुर सर, हाम्रो
ल, विजय ल, अर्को खाने भयो अनि खाने भयो एकछिन राख।
सरले
ल है त, अब चाहिँ भिडियोमा अन्त गर्न चाहन्छु।
कहिले पनि गरिब
के हो यत्रो भुँडी यत्रो निसी है?
ललित दाई,
कसको भुँडी हो यो?
दाइ कहिले पनि गरिबहरू हेला नगर्नु होला।
है। ओहो, आज चाहिँ एकदम भुङ्ग्रोमा परेको अवस्था छ है त।
मेरो जितु दाइ दाइ
जाऊ उता। हेलो
दाइले
मामा, हेलो मामा, लग्नु न मम्मीलाई झ्याउ लाग्ने।
हुनुहुन्छ। सरलाई नमस्ते छ।
यहाँ भुँडी सिँढी पेट सेट देखाउनु यार हामीलाई।
कोही गलत भयो भने माइन्ड गर्नु होला।
चाहिँ मामाले चित्त बुझाउनु पर्छ भान्जा।
हामी आउने ठाउँ छ ललित सर, सुनिल सर, मैले रेस्पेक्ट गर्छु
छु म अहिले।
माया
उहाँहरूलाई।
म भन्छु अब।
दाइ बोल्नु अब।
ल ल ल, भयो अब।
हिरा दाइ हुनुहुन्छ, उहाँ सधैँ भन्छु कमेन्टमा सलाम भएको।
हजुर।
मामा।
हो, त्यो थाहा हुन्न र।
चित्त बुझाउनु पर्छ।
ल ल,
ल्याएर जानुभयो भन्ने यो नाम चलाउँछु है।
मलाई वनमा
मलाई त डर लाग्छ।
तिनका बाबाले नजानु भने जानु।
हुन्न हुन्न।
गएर मैले पुकारिदिएँ।
हो, म त बहिनी बितेपछि गएको ल।
रमाइलो भयो हाम्रो।
दाइ गाउँ
बा बित्दाखेरि अलिक सानो थिएँ, बहिनी बित्दाखेरि चाहिँ म बिहा गरेर
दाइ गाउँ छोड्दा मलाई
बर्बाद।
भएका त गरा नरही त। ल है त, अब यहाँ चाहिँ अब
मामाले चित्त बुझाउनु भएन भने त भएन भने त।
ल ल ल ल ल ल ल ल ल है त, अब भिडियो चाहिँ म अन्त गर्न चाहेँ।
मेरो गुरु दाइ।
यहाँ त के के भयो के भयो आज। हस् त, नमस्कार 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 नमस्कार।